ओके, आइसकेको छु म रविन्द्र, तपाईँहरू सबैलाई फेरि पनि स्वागत छ the Rabin so YouTube च्यानलमा। सो आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई न्यू नेपाली मुभी जय भोले नेपाली फिल्म चाहिँ अब तपाईँहरूले आफ्नै मोबाइलमा हेर्न सक्नुहुन्छ। त्यो पनि कहाँ कसरी सबै डिटेल्स म भनिदिन्छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि भिडियो मनपर्छ भने पक्कै पनि भिडियोलाई एउटा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। र साथीहरू, तपाईँलाई यस्तै नयाँ नयाँ नेपाली फिल्महरू कहिले युट्युबमा आउँछ अथवा कुनै एपमा आउँछ जस्ताको जानकारीहरू यसरी नै अरू पनि चाहिन्छ भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
बाबु, तेरो यो डबल किक देखाइदिए त यसलाई।
टाउको अगाडि, टाउको अगाडि।
तीन पुस्ता मिलेर आलुबारीमा खेदी खेदी कुटे मिज्जू मलाई।
र त्यस्तै गरेर आजको भिडियोलाई पनि सुरुवात गरौँ। एए ग्रुप्स अफ कम्पनीद्वारा प्रस्तुत भएको नेपाली फिल्म जय भोले नेपाली फिल्म चाहिँ 2018मा आएको फिल्म थियो। फिल्ममा हामीले खगेन्द्र लामिछाने, सौगात मल्ल, स्वस्तिमा खड्का, बुद्धि तामाङ, सलोन बस्नेत, राजाराम पौडेल लगायतका एकदमै राम्रो राम्रो एक्टिङ गर्ने कलाकारहरूलाई चाहिँ हामीले यस फिल्ममा देख्न पाइन्छ भने फिल्ममा हामीले चाहिँ ड्रामा, कमेडी अनि भरपुरभन्दा भरपुर लभ स्टोरी देख्न पाइन्छ। सो फिल्मको व्यापार भने निकै नै राम्रो भएको थियो भने फिल्मको आइएमडिबीको कुरा गर्ने हो भने आउट अफ 10मा चाहिँ 7.5को चाहिँ एकदमै राम्रो रेटिङ चाहिँ यो फिल्मले पाएको थियो भने फिल्म एकदम बवाल छ होइन। सो फिल्म आएको झन्डै 9 वर्ष भइसकेको छ र अहिलेसम्म पनि यो फिल्म चाहिँ युट्युबमा आएको छैन होइन। सो यो फिल्ममा चाहिँ जसलाई जुन जुन क्यारेक्टर दिएको छ होइन, एकदमै म्याचेबल क्यारेक्टर दिएको छ क्या। किनभने खगेन्द्र लामिछाने, सौगात मल्लको जस्तो जस्तो क्यारेक्टर छ होइन, सो उनीहरूले निभाएको क्यारेक्टर चाहिँ एकदमै बवाल छ। फिल्म जति हेऱ्यो त्यति मजा आउँछ। सो फिल्ममा 2 घन्टा बितेको चाहिँ पत्तै हुँदैन होइन। सो कसरी गयो भन्ने पनि थाहा हुँदैन क्या। फिल्म त्यति राम्रो छ र यो फिल्म अझै पनि हलमा लाउनु भने यस्तो दामी चल्छ जस्तो लाग्छ मलाई होइन। सो फिल्मको स्टार्टिङदेखि एन्डिङसम्म यस्तो बवाल छैन होइन। सो अनि फिल्मको राइटर भने खगेन्द्र लामिछाने हुनुहुन्छ भने फिल्मको कोरियोग्राफर भने बसन्त शर्मा हुनुहुन्छ। त्यस्तै गरेर फिल्मको डाइरेक्टर भने अशोक शर्मा हुनुहुन्छ भने फिल्मको डिजिटल राइट्स यानि कि प्रचार प्रसारको काम भने ओएसआर डिजिटल युट्युब च्यानलले गरेको छ भने अब यो फिल्म सिम्पली तपाईँले आफ्नै मोबाइलमा हेर्न पाउनु नै भएको छ। त्यही पनि फ्रीमा हेर्न चाहनुहुन्छ भने पनि फ्रीमा हेर्न पाउनुहुन्छ। साथै तपाईँले अहिले तत्कालको लागि चाहिँ थोरै पैसातिर चाहिँ यो फिल्मलाई सजिलैसँग हेर्न सक्नुहुन्छ। सो फिल्म हेर्नका लागि सिम्पली तपाईँहरू एन्ड्रोइड युजर हुनुहुन्छ भने प्ले स्टोरमा जानुहोला र आइफोन युजर हुनुहुन्छ भने एप स्टोरमा जानुहोला। त्यसपछि तपाईँले त्यहाँभित्र गएर सर्च गर्नुपर्ने हुन्छ सिनेमा घर एप भनेर। सो सिनेमा घर एप सर्च गरिसकेपछि तपाईँले, मैले पहिल्यैदेखि भनिरहेको हुन्छु होइन, सो आफ्नो नम्बरबाट चाहिँ साइन इन गर्नुहोस्। त्यसपछि त्यहाँभित्र गएर चाहिँ तपाईँले सो होम पेज खोल्छ होइन। त्यसपछि होम पेज खोलिसकेपछि चाहिँ तपाईँले यो फिल्मलाई देख्न सक्नुहुन्न त्यहाँ चाहिँ। सो तपाईँले यो फिल्म हेर्नको लागि के गर्नुहोस् भने मुभीको अप्सनमा गएर भ्यू अलमा क्लिक गर्नुहोस्। त्यसपछि तल चाहिँ जय भोले नेपाली फिल्म दिएको छ। त्यसपछि तपाईँले त्यहाँ गएर चाहिँ यो फिल्मलाई मात्र 200 रुपियाँतिर चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ। फिल्म हेर्नको लागि तपाईँले आफ्नो इसेवा, खल्ती जेबाट तपाईँलाई सजिलो लाग्छ त्यहीँबाट पेमेन्ट गरेर चाहिँ यो फिल्मलाई सजिलैसँग हेर्न सक्नुहुन्छ। र यो फिल्म फ्रीमा हेर्ने मेथड पनि छ। सो तपाईँहरू यदि फ्रीमा हेर्न चाहनुहुन्छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ होइन। सो यसको पनि म हजुरहरूलाई डिटेल्स बताइदिनेछु। र आजको लागि छोटो मिठो अपडेट भने यति नै थियो। पक्कै पनि भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। र साथीहरू, तपाईँलाई यस्तै नयाँ नयाँ नेपाली फिल्महरू कहिले युट्युबमा आउँछ अथवा कुनै एपमा आउँछ जस्ताका जानकारीहरू यसरी नै अरू पनि चाहिन्छ भने यस हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।